नमस्कार दर्शकवृन्द, आज हामी एग्री इन्साइट्स हबको युट्युब च्यानलमा फल फुट्ने समस्याको बारेमा कुरा गर्नेछौँ। यो मौसममा धेरैजसो लिची अनि आँपको फल फुट्ने गर्दछ। यस प्रकारको फुटाई प्राय कण्ड चर्किने, फलको पनि माथि भाग फुट्ने अनि फलको बीचको भागबाट धेरै चर्कने गरी तीन प्रकारको हुन्छ। यसको कारणहरू पनि फरक फरक रहेको छ। फल परिपक्व हुने अवस्थामा उच्च तापक्रम, तातो हावा, कम आद्रता हुनु, सूक्ष्म तत्त्व बोरोनको कमी अनि लामो सुक्खा पछिको वर्षा आदि मुख्य कारणहरू हुन्। फल फुट्नेमा मुख्य कारणमा सूक्ष्म खाद्य तत्त्व जस्तै बोरोनको कमी प्रमुख हुन सक्छ भने अधिकांश फल फुट्ने कारणमा सुक्खा मौसम पनि पर्न सक्छ। अहिले त्यसमाथि उच्च तापक्रमको कारणले गर्दा पनि फल फुट्ने गर्दछ। एक्कासी तापक्रम वृद्धि अनि आर्द्रता पनि कारणले गर्दा पनि फल फुट्ने समस्या विद्यमान छ। माथिको कारण बाहेक फल चर्कने, फुट्ने हुन्छ, जस्तै माटोको चिस्यान, माटोको प्रकार, एक्कासी धेरै पानी पर्ने अनि घाम चर्कने, बगैँचा सही व्यवस्थापन समेत हुन नसक्दा फल चर्कने गर्दछ। फल त चर्कियो, अब यसको नियन्त्रणको लागि के गर्न सकिन्छ? माटोमा चिस्यान कायम गर्ने, स्प्रिलर अनि थप सिँचाइको प्रयोग गर्ने, बोरोनको कमी हुँदा बोरेक्सको प्रयोग गर्ने गर्दा पनि फल चर्किने अनि फुट्ने समस्या कम हुन सक्छ। फलको वृद्धिको अवस्थामा माटोको चिस्यान कायम गरिराख्नुपर्छ। बोटको वरिपरि छापोको व्यवस्था गर्नाले पनि फल फुट्ने समस्या कम गर्न सकिन्छ। तातो हावा बहने दिशातिर वायु अवरोधक बिरुवा पनि लगाउन सकिन्छ। 2 ग्राम बोरेक्स प्रति लिटर पानीमा मिसाएर फल वृद्धि अवस्थामा छन् भने जिब्रेलिन एसिड 20 ppm spray गर्न सक्नाले पनि हाम्रो फल फुट्ने कम हुन सक्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीलाई साथ र सल्लाह दिँदै गर्नुहोला। धन्यवाद।